राजनीतिको होला कि?
धेरै अब यही विषय भन्ने हुँदैन। अब खासै अब काठमाडौँमा कतै गएर अब गफगाफ गर्ने होइन, अब त्यस्तो हरियाली अथवा कुनै ठाउँहरू त छैन होइन। अब सामान्यतः भन्दाखेरि अब हामी बसेर कुरा गर्ने अब भनौँ न अलिक सजिलो हुने भनेको ठाउँ नै अब चिया पसल हो जस्तो लाग्छ। अनि त्यस पछाडि अब अहिले अब एस्थेटिक देखाउनको लागि अलिक पुरानो खालको होइन कन्सेप्ट, अब जस्तै भनौँ न एस्थेटिक देखाउन यहाँ पनि देख्न सकिन्छ। अब अलि अब पुरानो खालको अब टेबल्सहरू होइन, अब पुरानो भाइब्स, अलि एस्थेटिक भाइब्स दिने खालको अब माहौल बनाएर अब चिया पसलहरू खोल्ने ट्रेन्ड अब काठमाडौँमा अहिले धेरै नै देखिन्छ होइन।
पुरानो भाइब्स दिन्छ यसले
अनि अब यस्तो चिया पसलले अब हामी अब युवा वर्गलाई होइन यहाँ आएर अब हाम्रो अब विभिन्न कुराहरू गर्नलाई अब हामीलाई सजिलो भएको छ।
विभिन्न कुरा भन्नाले कामको कुरा हुन्छ।
विभिन्न भन्नाले अब कामको कुरादेखि लिएर यही नै भन्ने नै हुँदैन। अब कहिलेकाहीँ कामको कुरा हुनसक्छ, कहिलेकाहीँ अब हाम्रो पर्सनल कुराहरू हुनसक्छ, अब वर्क रिलेटेड हुनसक्छ, अथवा हाम्रो अब फ्युचरमा अब होइन हामीले गर्ने अब भविष्यको सोच विचारको कुरा
राजनीतिप्रतिको चाहिँ कति चासो छ तपाईँलाई?
ठिक ठिकै छ, ठिक ठिकै छ। राजनीति हुन्छ।
राजनीतिको कुरा चाहिँ हुन्छ कि हुँदैन चिया पसलमा?
हुन्छ, भइहाल्छ होइन। राजनीति विशेष पनि हुन्छ। अब अहिलेको परिवेशमा अब राजनीतिक पार्टीहरूले अब युवा लक्षित अलिकति राम्रो काम गर्न नसकेको हो कि भन्ने हाम्रो अब युवा माझमा चाहिँ अलिकति भनौँ न धेरै नै ऊ छ, के अरे अब निराशा छ, जनता अपेक्षित काम गर्न नसकेको हो कि भन्ने अब अहिलेको युवा वर्गमा त्यो व्याप्त छ होइन।
निराशा।
अब त्यो विषयमा पनि हुन्छ। अब भविष्यमा आउने अब भनौँ न अब यङ जेनेरेसन अब ले चाहिँ लिड गर्नुपर्छ भन्ने खालको कुराहरूदेखि लिएर अब अहिलेको अब।